नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई मस्यौरा आलुको तरकारी बनाएर देखाउँछु। मस्यौरा आलुको तरकारी बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु मस्यौरा। अब यो मस्यौरालाई चाहिँ फ्राई गर्नुपर्छ। यसको लागि मैले प्यानमा तेल राखेँ। अब यो मस्यौरा राखेर मस्यौरालाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। यो चाहिँ मैले कुबिन्डोको मस्यौरा लिएको छु। जुनसुकै किसिमको मस्यौरा पनि लिन सकिन्छ। मस्यौरा रेडी भइसकेको छ। अब यो मस्यौराको तरकारी बनाउनको लागि मैले कराईमा तोरीको तेल राखेँ। यसमा अब 5 फोरन फुराउनु पर्छ। त्यसपछि मैले यो सुकेको खुर्सानी पनि फुराएँ। अब यो मसिनो पारेर काटेको प्याज पनि राख्ने। प्याजलाई चाहिँ एकैछिन भुट्ने। प्याज यत्तिको भइसकेपछि अब यसमा बेसार, नुन स्वादअनुसार राख्ने। त्यस्तै मैले राखेँ जिरा धनियाँको धुलो, रातो धुलो खुर्सानी, गरम मसाला अनि मैले यो पिसेको अदुवा लसुन पनि राखेँ। अब यो सबैलाई एकपटक चलाउने। त्यसपछि मैले राखेँ यो उसिनेको आलु। मैले चाहिँ एउटा मिडियम साइजको आलुलाई उसिनेर लिएको छु। अनि मैले राखेँ एउटा मिडियम साइजको मसिनो पारेर काटेको टमाटर। अब यो सबैलाई एकपटक मिक्स गरौँ। त्यसपछि कभर गरेर यो टमाटर नपाकुन्जेल पकाउनुपर्छ। अब यो टमाटर पनि पाकिसकेको छ। अब मैले यसमा राखेँ मसिनो पारेर काटेको हरियो प्याज। यसमा चाहिँ हरियो प्याज अथवा हरियो लसुन जे राख्नु भए पनि हुन्छ। यसले चाहिँ मस्यौराको स्वाद एकदमै बढाउँछ। त्यसपछि मैले राखेँ 2 कप जति मनतातो पानी। तरकारीमा रस बनाउँदा जहिले पनि मनतातो पानी राख्नुपर्छ, यसले चाहिँ तरकारीको स्वाद बढाउँछ। अब यो अघि फ्राइड गरेर राखेको मस्यौरा पनि राखौँ। अब यो सबैलाई एकपटक मिक्स गरौँ। अब यसलाई कभर गरेर 5-6 मिनटसम्म मधुरो आँचमा पकाउनुपर्छ। अब हाम्रो यो मस्यौरा आलुको तरकारी राम्रोसँग पाकिसकेको छ। अब म यसमा मसिनो पारेर काटेको हरियो धनियाँ पनि राख्छु। अब यत्तिको भइसकेपछि मस्यौरा आलुको तरकारी चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले चाहिँ यो मस्यौरा आलुको तरकारीलाई तात्तातो भातसँग सर्भ गरेको छु। मलाई आशा छ यहाँहरूलाई यो मस्यौरा आलुको तरकारी बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Bye bye.